नमस्कार, यहाँहरूलाई जोरपोखरी खबरमा स्वागत गर्दछु। फेरि पनि सधैँ चाहिँ नयाँ फरक विषयवस्तुहरू लिएर आउने प्रक्रियामा जोरपोखरी खबरले अहिले नयाँ विषयवस्तु लिएर आइसकेको छ। दर्शक महानुभावहरू, भिडियोलाई अन्तिमसम्म हेरेर रहनुहोस् है। अनि तपाईँ जोरपोखरी खबरमा भर्खरै मात्रै जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब अनि फेसबुक पेजलाई फलो गरेर रहनुहोला। पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका वडा नम्बर 6 को यो जोरपोखरी बजारबाट किवातर्फ र केराबारीतर्फका दुईवटा गाउँहरूलाई वडा कार्यालयको नजिकबाट हुँदै अगाडि बढ्ने क्रममा बाटो चाहिँ अलि असहज थियो। अहिलेको नयाँ सरकार हिलिहाङ 6 को वडा सरकारले विभिन्न नयाँ कामहरू गर्ने प्रक्रियामा आज यहाँहरूलाई बाटो निर्माण स्तर उन्नतिको कार्यक्रमलाई यहाँहरूलाई सरसर्ती देखाउने प्रयास गर्दैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। सरलाई हाम्रो जोरपोखरी खबरमा स्वागत गर्दछु।
हजुर, धन्यवाद।
सरको परिचयबाट सुरु गरौँ।
मेरो नाम पुष्कर राज जोशी हो। म हिलिहाङ गाउँपालिकामा 2078 सालदेखि सब इन्जिनियर पदमा कार्यरत छु र अहिले म 6 नम्बर वडामा वडा सचिवको रूपमा पनि कार्यरत छु।
अहिले हिलिहाङ गाउँपालिका वडा नम्बर 6 ले यो वडा कार्यालय नजिक हुँदै किवातर्फ र केराबारीतर्फ जाने दुईवटा बाटाहरूलाई व्यवस्थित गर्ने काम गरिरहेको रहेछ। यो बजेट कति जति अनुमानित अथवा ठ्याक्कै कति रकमको काम चलिरहेको छ यो बताइदिनुहोस् न।
यो बाटो सोलिङ गर्ने भनेर हाम्रो वडा समितिले निर्णय गरे बमोजिम 2081-82 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार हिलिहाङ 6 को भागमा परेको बजेटमध्ये 5 लाख रुपियाँ सोलिङ भनेर यता केराबारी थलाजुङ किवा तल स्कुलसम्म जाने रोडलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा यसरी सोलिङ गर्ने भनेर हामीले बजेट विनियोजन गरेका थियौँ। त्यसमध्ये प्रधानमन्त्री रोजगार कार्यक्रमको साझेदारीमा त्यो 5 लाखले ढुङ्गा खरिद गर्ने र त्यो बाहेक प्रधानमन्त्री रोजगार कार्यक्रममा छनौट हुने लाभग्राहीहरूमध्ये सूचीकृत बेरोजगारहरूमध्ये 6 जनाको टिम अहिले यहाँ अब काम गर्दैछ अनि 5 जनाको टिम हाम्रो अर्को तर्फबाट पनि काम गर्दैछ। त्यसो हुँदा 11 जनाले काम सकाउने हिसाबमा यो लागत अनुमान तयार गरिएको छ, जसमा अनुमानित 7,37,000 भन्दा माथि लगभग यसको ठ्याक्कै एस्टिमेट छ र जसमा 5 लाखको ढुङ्गा खरिदमा 20% कन्ट्रिब्युसन समेत गरेर 5,75,000को यो ढुङ्गा खरिद भएको छ र यो अलग अलग पार्टमा छ। अहिले हामीले हेर्दै गरेको यो 105 मिटर सकिसकेको छ र योभन्दा मुनि किवा जाने बाटोतिर लगभग 200 मिटर तल छ र अलिअलि केराबारी जाने बाटोतिर पनि थलाजुङ क्षेत्रतिर पनि थोरै थोरै गरेर हाम्रो 343 मिटर जति सोलिङ हुने कुरो यो पालिको बजेटमा छ।
धेरै लामो समय अघिदेखि यो बाटो चाहिँ स्तर उन्नतिका लागि प्रयासहरू भए अनि यो पटक ठ्याक्कै लगभग अब बर्खायामलाई मध्यनजर गरेर पक्कै पनि मेरो विचारमा हामीले अनुभव गरे अनुसार बर्खा नजिकै गरेको हिसाबले जनप्रतिनिधिहरूको चासो बढेको हो कि स्थानीयहरूको पहलले यो कार्य सञ्चालन हुँदैछ, यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
यसमा ठ्याक्कै तपाईँले भनेअनुसार दुईटै पक्षहरूको लगभग बराबरी साझेदारी छ भन्ने मैले बुझेको छु। स्थानीय तर्फबाट पनि यो विगत वर्षहरूमा पनि यो बाटोको साह्रै समस्या हुने, यो कुनै कुनै क्षेत्रतिर यो चिप्लोले गर्दा साह्रै नै दुर्घटनाहरू हुने हुँदा हिलिहाङ 6ले हाम्रो बाटो सरसफाइ भनेर मात्रै 6 लाख रुपियाँ अलगै छ, जसमा हाम्रो भोलिमा काम सकिँदैछ। किवा क्षेत्रमा आज जेसिबी हाम्रो गाउँपालिकाले काम गर्दैछ र साबिकका वडाहरूमा प्रत्येक वडामा 1 लाख लगभग 42-43 घन्टा जेसिबी चलाउने हिसाबले गाउँपालिकाको जेसिबी हाम्रो निरन्तर काममा छ। अहिलेसम्म लगभग 280 घन्टाभन्दा माथि जेसिबीले 6 नम्बर वडाभरिको सम्पूर्ण गाउँ बस्तीहरू र साबिकका वडाहरूमा सडक मर्मत गरिसकेको छ। आज किवा साबिक 2मा आज चैत्र 12 गते 2 नम्बरको 35 घन्टा सकिसक्यो भन्ने खबर अहिले भर्खर मैले जानकारी पाएँ। म हेर्न पनि त्यहाँ गएको थिएँ। अब लगभग 6-7 घन्टा काम गरिसके पश्चात हाम्रो 6 नम्बरका सडकहरू लगभग सरसफाइ गर्ने सडकहरू सबै सकिन्छन्। अब यो प्रधानमन्त्री रोजगार कार्यक्रमको 1-1.5 महिना अझै बाँकी छ हाम्रो यो सोलिङको काम। यो सोलिङ सकेपछि साइडतिर अलिअलि नली कुदाउनलाई हामीले 1-2 लाख रुपियाँ थप अहिले हिउँदे बजेटबाट पनि यहाँ विनियोजन गराइएको छ हिलिहाङ 6बाट। र त्यसो हुँदा 6 नम्बर वडाभरिका रोडहरू यो वर्ष लगभग मेन्टेनेन्सको काम सबै सकिन्छ भन्ने मैले बुझेको छु।
अनि हिलिहाङ गाउँपालिका वडा नम्बर 6 को एउटा गरिमामय पद जुन वडा सचिवको हैसियतले जनप्रतिनिधिहरूसँग काम गर्दै गर्दा यहाँका अप्ठ्यारो समस्या, सहजता, फाइदा, राम्रा नराम्रा पक्षहरू पनि केही भए यसो चाहिँ हामीले गर्न बाँकी छ, हामी यो चाहिँ गर्दैछौँ, हामी अब यति चाहिँ गर्न बाँकी छ र यति चाहिँ गऱ्यौँ भन्ने केही छन् भने त्यो पनि थोरै प्रश्न पारिदिनुहोस् न।
धन्यवाद तपाईँको प्रश्नका लागि। र यहाँको स्थानीय जनस्तर र स्थानीय बासिन्दाहरूको आवश्यकता र यताका पूर्वाधारका कुराहरूमा पनि मेरो सहयोग, मेरो तर्फबाट हुने काम अर्थात् गाउँपालिकाको जनप्रतिनिधिहरू अर्थात् वडाका जनप्रतिनिधिज्यूहरूबाट हुने साथ सहयोग, सबै उहाँहरूलाई हुने सहयोग र मलाई हुने सहयोग लगभग बराबरै छ भन्ने लाग्छ मलाई। उहाँहरूले जनस्तरबाट लिएका सबै गुनासाहरूलाई चाहिँ हामीसँग भनिराख्दाखेरि मैले पनि मेरो तर्फबाट हुने कामहरूमा दिनरात खटिएकै छु भन्ने मैले हेरेको छु र तपाईँहरूले पनि अनुमान गर्दै हुनुहुन्छ होला। र जनप्रतिनिधिज्यूहरूले स्थानीय स्तरमा भएका समस्याहरूलाई यो पनि एउटा मेन समस्याको रूपमा थियो पूर्वाधारतर्फको। र अन्य स्कुलहरूमा बजेट छुट्याइएकै छ, स्कुलहरूको मेन्टेनेन्सको कामहरू भइराखेको छ। कुरासी क्षेत्रको स्कुल तल तुङनुपा हेवा खोलाको एउटा स्कुल छ पिङडाँडा, त्यहाँ पनि समस्या समाधान गर्ने भनेर योपालि मेन्टेनेन्समा 4-5 लाख रुपियाँ छुट्याइएको छ। उतापट्टि एक नम्बरपट्टि फाल्गुनन्द आबीमा पोहोर साल मात्रै मेन्टेनेन्स भयो। किवामा अहिले बजेट नभए पनि मेन्टेनेन्स विगत वर्षहरूमा भएकै हो। टुवामा पोहोर साल सिलिङको काम गरिएको थियो। विद्यालय क्षेत्रहरू, पूर्वाधारका क्षेत्रहरू, खानेपानी मर्मतका कुराहरू लगायतका पूर्वाधारतर्फ जनप्रतिनिधिहरूको एकदम चासो छ भन्ने मैले बुझेको छु। सडकतर्फ पनि प्रदेश सरकार, केन्द्र सरकारबाट पनि बजेट आइराखेको छ। हिजो अस्ति मात्रै तल फलेदो तुङनुपा सडक क्षेत्रको 20 लाखको काम सम्पन्न भएको छ। त्यसमा पनि प्रदेश सरकारलाई धन्यवाद र हाम्रो पहल कदमी गर्नुहुने हाम्रो स्थानीय जनप्रतिनिधिहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र सडक क्षेत्रको उल्लेख्य मैले बुझेको गाउँ सहर, हाम्रो गाउँ सडक लगभग छोएको छ भन्ने मैले बुझेको छु। घर घर नै छ, प्रत्येक वडाहरूमा सडक पुगेको छ। तर अब यो अलि समस्या भनेको मेन्टेनेन्सको थियो, त्यो पनि लगभग योपालि सकिँदैछ थोरै थोरै भए पनि। अन्य कुराहरूमा वडाबाट सञ्चालन हुने अन्य कामकाजका कुराहरूमा पनि यो सहजताका लागि हामीले एउटा नयाँ कार्यक्रम, नयाँ सोच बनाएर अगाडि बढ्ने भनेर मैले सोच बनाएको छु। जसअनुरूप अब वडा समितिमा अब हुने मिटिङमा हामी यो कुरा उठाउँछौँ र यो बारेमा एकचोटि वडाबाट हुने सबै कामहरू, वडाका सबै सुविधाहरू तपाईँ पत्रकार लगायत हाम्रो टिम, जनप्रतिनिधिज्यूहरू र हाम्रो कर्मचारीवर्गहरू, हामी कृषि शाखा, भेटनरी शाखा अनि प्राविधिक शाखामा स्वयं र प्रशासनको जिम्मेवारी पनि मलाई भएकोले प्रशासन सम्बन्धी हुने जन्मदर्ता, घटना दर्ताका सबै 5-6 वटै कामहरू पनि हामी एकचोटि गाउँ गाउँमै गएर साबिकका वडाहरूमा गएर त्यहाँ सबै सेवाहरू त्यतै दिने हिसाबमा पनि हामी डकुमेन्ट्री तयार गर्दैछौँ। त्यो बारेमा पनि तपाईँहरूको मिडिया मार्फत अबको नयाँ कार्यक्रमको बारेमा पनि मैले जानकारी गराएँ। त्यसमा हाम्रो वडाबाट हुने सम्पूर्ण कामहरू हामी एकचोटि गाउँमै जानकारी दिनेमा छौँ र गाउँमा सेवा दिनेमा छौँ। त्यसै गरी सामाजिक सुरक्षातर्फ पनि सधैँ डकुमेन्टहरू बोकेर वडा कार्यालयमा धाउनुपर्ने त्यो बाध्यतालाई हटाउनलाई मैले त्यो स्क्यानर डिभाइस एक्स्ट्रा पनि हिजो ल्याएर अब भोलि या पर्सिदेखि म यसो मिटिङ बसालेर भए पनि या तपाईँहरूको सञ्चार माध्यमबाट र यो सुनिरहनुभएका, तपाईँ हेरिरहनुभएका सम्पूर्ण आम जनसरोकार भएका मान्छेहरूलाई अर्थात् व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने हामी एकचोटि वडामै आएर अर्थात् तपाईँको साबिकको घर घरमै आएर अपाङ्गताहरूले हिँडिराख्नु पर्दैन, तपाईँहरूको घर घरमै पुगेर भए पनि त्यो स्क्यानरबाट तपाईँको बायोमेट्रिक रुजु गर्ने पनि मैले सोच बनाएको छु। यसमा वडा कार्यालयमा आइराख्नु पर्दैन, अब 2-4 दिनमा यही चैत्रभित्र हुन्छ कि या भएन भने वैशाखको दोस्रो हप्ताबाट एकचोटि वडाहरूमा आएर त्यहीँ हामी बायोमेट्रिक रुजु गर्ने पनि सोच बनाएका छौँ। र डकुमेन्टका कुराहरू सकभर वडा कार्यालयमा आउँदा एकचोटि मात्रै कागज ल्याउँदा 2-3 वर्षका लागि पुग्ने गरी त्यस्तो डकुमेन्ट्री PDF file अर्थात् एउटा सफ्टवेयर जसमा तपाईँको सुरक्षित रहने गरी सबै डाटाहरू राख्ने र त्यो डाटा मार्फत हामीले यहाँ चाहिएको कुरा झिक्ने अर्थात् तपाईँहरूलाई प्रतिलिपि चाहिएमा पनि उपलब्ध गराउने पनि एउटा किसिमको डकुमेन्ट्री तयार गर्न एउटा सोच बनाएका छौँ।
यो म अबको वडा समिति मिटिङमा राखेर त्यसपछि तपाईँ हामी सबैजना भनौँ अब गाउँ स्तरमा गयौँ भने तपाईँ हामी सँगै गएर सेवा पनि दिने र सबैलाई जानकारी पनि गराउने यो कार्यक्रम तय गरेका छौँ। अब यो छिट्टै नै अब गर्ने तयारीमा छौँ।
हिलिहाङ गाउँपालिका वडा नम्बर 6 मा विगत 3 वर्ष अघिदेखि हाम्रो पुष्कर सरले मजाले जनतालाई सेवा सुविधा प्रदान गरिराख्नु भएको छ। पुष्कर सर, थोरै बताइदिनुहोस् कि हिलिहाङ गाउँपालिका वडा नम्बर 6 मा जनताहरूले, वडावासीहरूले कस्ता कस्ता गुनासोहरू लिएर आउनुभयो जनप्रतिनिधिसँग र तपाईँ वडा सचिवको हैसियतले वडा सचिवसँग जनताहरूले कस्ता किसिमका समस्याहरू लिएर आए र ती समस्याहरू समाधान गर्न कस्ता कस्ता पहल कदमी भए अनि पहल कदमी हुँदै गर्दा कति चाहिँ सक्सेस भए, कति अनसक्सेस भए, तिनीहरूको समस्याहरूलाई फेरि फेरबदल गरेर अथवा उनीहरूका समस्यालाई केही परिमार्जन गरेर पनि गर्न सकिन्छ अथवा उनीहरूको ठ्याक्कै समस्यामा केही कुराहरू प्लस पोइन्ट थपेर अथवा त्यहाँका समस्याहरू केही हटाएर पनि गर्न सकिन्छ समस्याहरू समाधान चाहिँ। त्यसो गर्दै गर्दा के कस्ता समस्याहरू आए र कसरी समाधान गर्नुभएको थियो, गुनासो कस्तो आउँदो रहेछ, वडा नम्बर 6 मा अलिक बढी गुनासोको विषय चाहिँ, आवश्यकताको विषय चाहिँ के रहेछ, यो पनि थोरै प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। यो प्रश्नमा अब दुई पार्टमा जान चाहेँ, जसमा अब मेरो पार्ट भनेको इन्जिनियरिङ थियो। म सब इन्जिनियर पदमा 78 सालमा सिफारिस भएर यो गाउँपालिकामा आउँदै गर्दा मैले काम गर्दै जाँदा यहाँको आवश्यकता र यहाँका गाउँ समाजका सबै समस्याहरूलाई स्कुलहरूमा जाँदाखेरि अर्थात् गाउँ समाजमा जाँदाखेरि, सार्वजनिक स्थलहरूमा जाँदाखेरि, बजारमा जाँदाखेरि सबै कुराहरूलाई समेट्दा यहाँ हाम्रो प्रशासनतर्फको पदपूर्ति हुन सकेको थिएन र पदपूर्तिका लागि साथीहरू आए पनि अब गइहाल्ने, सर्व गइहाल्ने अर्थात् यताउति उ भइहाल्ने हुँदा गाउँपालिकाले मलाई नै जिम्मेवारी दिएर काम गर्नुहोस् भनिराख्दा प्रशासनतर्फको कामको कुरा गर्ने हो भने प्रशासनतर्फको समस्यामा यहाँ विगतमा भएका घटना दर्ताहरू, जन्म दर्ता, मृत्यु दर्ता, सम्बन्ध विच्छेद दर्ता अनि बसाइसराई दर्ता, यावत यी दर्ताका कुराहरूमा एउटा के समस्या देखियो भने जन्म दर्ता गरिँदाखेरि कुनै कुराहरू अभिलेख नभएको पाइयो। अभिलेख हुँदा पनि तत्कालीन अवस्थामा बिना नागरिकता, बिना डकुमेन्ट गाउँपालिकामा वा त्यति बेलाको गाविस कार्यालयहरूमा गएर जन्म दर्ता गरिएका अर्थात् मृत्यु दर्ता गरिएको अभिलेख बेगरको अर्थात् कुनै नाममा कुनै जात लेखिएको छ, तल थरमा बेग्लै लेखिएको छ, हो त्यस्ता कुराहरू लेखिएको पाइयो धेरैजसो। अब दुईटै व्यक्तिहरू एउटै हुन् र निजको यो समस्याका कारण यसो भएको हो भनेर हामीले सरजमिन मुचुल्का गराएर भए पनि अहिलेको लगभग 3 वर्षको अवधि, 3-4 वर्षको अवधिमा हजारौँभन्दा बढी डकुमेन्टहरू मैले आफैले मेरै हातले सच्याएर निजहरूलाई दिन सफल भएका छौँ, जसको अभिलेख हाम्रो वडा र गाउँपालिका कार्यालयमा पनि रहेको छ। जसमा नामहरू नै परिवर्तन हुने, जस्तै कुनैको नाम धनमाया थियो भने त्यहाँ लेख्दाखेरि धनकुमारी लेखिएको पाइयो, अर्थात् धनमायाकै नाम मनमाया पनि थियो भन्ने हिसाबले पनि लेखिएको पाइयो। यस्ता यस्ता यावत समस्याहरू पनि देखिए। कुनै मान्छेको के देखियो भने कागजात त बनेको छ तर त्यसको अभिलेखै छैन, ओरिजिनल डकुमेन्ट बोकेर आउनुहुन्छ, त्यसमा त्यो अभिलेख हेर्दाखेरि भोलि नागरिकताका लागि सिफारिस गर्दा अर्थात् कुनै अन्य कामहरू गर्दाखेरि त्यो अभिलेख नभेटाइएकोले पनि सरजमिन मुचुल्का गरेर हामीले प्रक्रियाहरू अगाडि बढायौँ। यसमा अब समस्या कहाँनिर रह्यो, कमजोरी के हो भन्ने कुरामा धेरैजसो त डकुमेन्ट नबोकेरै त्यत्तिकै अब मुखले भनिसक्दा ल बनाइहाल्नुपर्छ भन्ने दबाबले बनाइएको देखियो विगतमा। तर केही केही कुराहरू अभिलेख चाहिँ सुरक्षित राख्नु पर्थ्यो, कार्यालयले अलि व्यवस्थित भइदिनु पर्थ्यो, यो व्यवस्थित भयो भने सजिलो हुन्थ्यो भन्ने हिसाबले पनि कता कता कार्यालयको पनि कमजोरी रहेको देखियो, जुन अहिले पछिल्लो समय अब व्यवस्थित भयो होला भन्ने मेरो लागेको छ। केही केही बाँकी छन्, अब त्यसमा पनि हामी गाउँ स्तरमै जाने भनिसकेपछि नभएका, छुट भएका, वडा कार्यालयसम्म आउन नसकेका जनगुनासोहरू अर्थात् जनताका समस्याहरू, कामहरूलाई चाहिँ हामी स्थानीय स्तरमै गएर सुल्झाउने हुँदा अब व्यवस्थित होला भन्ने त्यहाँ अनुमान गरिएको छ। प्राविधिकतर्फ विकास निर्माणका कामहरू, अब यो विकास भनेको निरन्तरको प्रक्रिया हो, दिगो हुने गरी एउटै काममा नदोहोरिने गरी गइयो भने सायद सकिन्छ होला भन्ने हेतुले हामीले अबको बजेटदेखि सडकतर्फ सकभर बजेट कम विनियोजन गर्ने भन्ने हाम्रो वडा समितिले त्यो पहल कदमी गर्दैछ। जसमा आवश्यक हो भने वातावरणीय प्रभाव मूल्याङ्कन हेरेर त्यहाँको आवश्यकता हो होइन, त्यसले वातावरणमा के असर गर्छ भन्ने हिसाबले सडक चाहिँ नयाँ खन्ने वा मर्मत गर्ने भन्ने कुरा त्यतापट्टि हेर्दैछ। पूर्वाधारमा अन्य कुराहरू अपरिहार्य अब के हुन् त भन्ने हिसाबले योपालि अब सुरक्षित नागरिक आवासतर्फ लगभग यो 3 वर्षमा 100-150वटा भनौँ, पोहोर साल 49 हो, अहिले पनि लगभग 30-35वटा हुँदैछ। अघिल्लो वर्ष पनि भइराखेको थियो, लगभग 100 जति चाहिँ पुग्दैछ होला। 100-150 जतिको घरहरू पुनर्निर्माणले फुसको छाना भएकाहरूलाई चाहिँ यो एउटा ठुलो समस्यामा रहेको थियो। यहाँ हाम्रो हिलिहाङ छमै गयो घरहरू डढे अनि त्यसको क्षति बेहोर्नु पऱ्यो यहाँको स्थानीयहरूले। त्यही भएर अब यहाँको त्यो अवस्थालाई हेरेर, उहाँको घर परिवारको अवस्थालाई हेरेर हिलिहाङ छले यो फुसको छाना पहिलो नम्बरमा हटाउने भनेर योपालिको बजेटमा पनि फर्म भरेका जतिलाई लगभग एक दुईजना बाहेक त्यसको विवरणहरू तथ्याङ्कहरू केलाएर त्यो बारेमा पनि त्यो सक्दैछ र एक छेउबाट पूर्वाधारको कामहरू पनि लगभग सक्दैछ र अर्कोतर्फबाट प्रशासनिक कुराहरू पनि लगभग व्यवस्थित हुँदैछ। त्यसो हुँदा अबका दिनहरूमा त्यो समस्या पनि हामीलाई त्यति नआउला भन्न सकिन्छ। अन्य जनगुनासोको कुराहरू, जनप्रतिनिधिहरूबाट हुने जनगुनासोहरू त्यस्तो केही पनि लाग्दैन, किनभने उहाँहरू फिल्डतिर गइराख्नुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो क्षेत्रबाट बिलोङ गर्नुहुन्छ। कोही तल्लो क्षेत्रको हुनुहुन्छ, कोही पल्लो क्षेत्रको हुनुहुन्छ, कोही यतै बजारको हुनुहुन्छ। त्यसो हुँदा उहाँले आफ्नो आफ्नो गाउँको समस्याहरू हाम्रो वडाको नियमित बैठकहरूमा आइराख्छन् र कार्यपालिकामा पनि हाम्रो वडाबाट दुईजना जनप्रतिनिधिहरू त्यहाँ प्रतिनिधित्व हुनुहुन्छ। त्यसो हुँदा कार्यपालिकासँग पनि रेगुलर टच भइराख्ने हुँदा यहाँका समस्याहरू वडाले सम्बोधन गर्न नसकेको कुराहरू कार्यपालिकाका समक्ष पनि पुगिराखेका हुन्छन्। र निर्माण व्यवसायीतर्फबाट एकजना वडा सदस्य हुनुहुन्छ, उहाँले चाहिँ निर्माण सम्बन्धी कुराहरू, ठेका प्रक्रियाका कुराहरू या जिल्ला स्तरबाट अर्थात् प्रदेश स्तरबाट पनि कसरी ल्याउन सकिन्छ, के गर्न सकिन्छ भन्ने हिसाबले पनि उहाँले पनि सुल्झाइराख्नु भएको हुन्छ। अर्को हाम्रो जनप्रतिनिधिमा जिल्ला समन्वय प्रमुख पनि हाम्रो वडाबाट बिलोङ गर्नुहुन्थ्यो, पूर्व जिल्ला समन्वय प्रमुख, उहाँले पनि जिल्लाबाट हुन सक्ने र जिल्लामा बसेर सहजीकरण गर्न सकिने कुराहरू पनि उताबाट सहजीकरण गर्दै हुनुहुन्छ। त्यसो हुँदा 6 नम्बर एकदम भाग्यमानी पनि वडा म भन्न सक्छु, जसले सबै किसिमका समस्याहरू सबै ठाउँमा बसेर, अब बजारमै जनप्रतिनिधि हुनुहुन्छ, त्यसो हुँदा बजारका जनप्रतिनिधिहरूले के अरे बजारका जनताहरूले पनि उहाँसँग गुनासो राखेर बजारका कुराहरू पनि व्यवस्थित गर्न सहजीकरण हुन्छ भन्ने लागेको छ। भर्खरै पनि हामीले हेऱ्यौँ, बजार व्यवस्थापन समितिको बोर्ड माथि टाँगेको छ। अब मलाई लाग्छ बजार व्यवस्थापन समिति पनि राम्रो हिसाबले अगाडि बढ्यो भने यसले पनि एक किसिमको बजारका समस्याहरूलाई चाहिँ सुल्झाउन सहयोग गर्नेछ र यसमा वडा कार्यालयले पनि सहयोग गर्नेछ। र अब फोहोर मैला व्यवस्थापनका कुराहरू, अन्य कुराहरूमा अब विद्यालय मर्मतका कुराहरू आए, सडक मर्मतका कुराहरू आए, खानेपानीका पनि मर्मतका कुराहरू आए, हामीले विगत वर्षहरूमा पनि गऱ्यौँ। आधारभूत आवश्यकताहरू लगभग भइराखेका छन्।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको छ। फेरि पनि यस्तै नयाँ विषयवस्तुहरू लिएर आउने प्रतिबद्धता साथ आजलाई भने छुट्छु। हवस् त, नमस्कार।